येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म आशा र विश्वास गर्दछु यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर। आज प्रभुले साँच्चीकै तपाईँ र मलाई यो अवसर फेरि पनि दिनुभयो अनि यो परमेश्वरको हामीले अवसर भनेर मानिलिनु पर्दछ। आमेन। यो चाहिँ तपाईँ र मेरो चाहिँ अपर्च्युनिटी हो भनेर हामीले मान्नु पर्दछ। मानिसहरूले परमेश्वरको प्रशंसा गर्न पाएकै छैन, मानिसहरूले परमेश्वरको प्रशंसा गर्ने उनीहरूले समय पाएकै छैन, वचन पढ्ने समय पाएकै छैन, उनीहरूले आनन्द मनाउने समय पाएकै छैन परमेश्वरको लागि। उनीहरूले धेरै कामहरू गर्नुपर्ने परमेश्वरको राज्यमा समय नपाउँदै गर्दाखेरि तपाईँ र मैले नि यदि तपाईँ र म परमेश्वरको वचन पढ्छौँ, परमेश्वरलाई प्रशंसा गर्छौँ भने यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ अपर्च्युनिटी हो। आमेन। अवसर भनेर तपाईँ र मैले मानिलिनु पर्दछ। तपाईँ र मेरो लागि आज परमेश्वरले फेरि तपाईँलाई अवसर दिनुभएको छ। तपाईँको लागि परमेश्वरले आत्मिकी आँखा, देखिने आँखा, बुझ्ने आँखा, शक्तिको आँखा, सामर्थ्यको आँखा, हामीले छर्लङ्गै देखिने आँखा परमेश्वरको वचनले खोलिदिनु हुँदछ। आमेन। Word of God will open our spiritual eyes, है। परमेश्वरको वचनले चाहिँ हाम्रो आत्मिक आँखा खोलिदिने काम गर्छ। प्रियहरू, यदि तपाईँले आजसम्म प्रभुको वचन पढ्नु भएको छैन भने तपाईँ स्टार्ट गर्नुहोस्। You can start now, है। तपाईँ आजदेखि स्टार्ट गर्नुहोस् परमेश्वरको वचन पढ्नु, किनभने परमेश्वरको वचनले चाहिँ हाम्रो आत्मिक आँखा, देखिने आँखालाई, बुझ्ने आँखालाई खोलिदिनुहुन्छ। आज भने तपाईँहरू म भजनसंग्रह 13 पढ्नेछौँ। सङ्कष्टमा प्रार्थना, है, दाउदको भजन। कहिलेसम्म हे परमप्रभु, प्रश्न चिन्ह, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? है, दाउदले के भन्दछ? कहिलेसम्म? कोही कोही बेला तपाईँ र मलाई समस्या पर्दछ, कोही कोही बेला मानिसको जीवनमा समस्या आउँदछ, कोही कोही बेला हामीलाई स्ट्रगल गर्नुपर्छ हाम्रो जीवनमा। त्यतिखेर हामीले पनि यत्रो बडे प्रश्नहरू उठाइपठाउँछ, परमेश्वर कहिलेसम्म, के भएको, हुँदैन क्या, हे परमप्रभु परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भन्ने प्रश्न उठ्छ नि। दाउद पनि उठ्दैछ, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? दाउदलाई के लाग्दैछ होला, उसकोमा ठुलो समस्या होला, ऊ चाहिँ समस्या भएर गइरहेको होला। यतिखेर के भन्दैछ, के तपाईँले मलाई सधैँभरि बिर्सिनुहुन्छ? के तपाईँ मतिर अब टर्न गर्नुहुन्न, मतिर फर्कनुहुन्न? दाउदले के गर्छ, परमेश्वरसँग प्रश्न गर्दछ, तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? समटाइम कोही कोही बेला हामीलाई पनि कस्तो फिल हुन्छ भने समस्या पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, जब हाम्रो समाधानहरू, समस्याको सल्भहरू नआउँदै गर्दाखेरि हामीलाई के लाग्दछ, यस्तै कुराहरूको हाम्रो जीवनमा खेल्ने गर्दछ। त्यो के हो भन्दा आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? परमेश्वरले त मबाट आफ्नो मुहारलाई लुकाउनु भएको छ, परमेश्वरले त मबाट आफ्नो शक्तिलाई लुकाउनु भएछ है क्या हो, परमेश्वर मसँग हुनुहुन्न क्या हो जस्तो भन्ने यो अभियसली धेरैभन्दा धेरै मानिससँग हुनसक्छ, दाउदलाई मात्र होइन। भजनसंग्रह 13:2, मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? प्रश्नै छ, कहिलेसम्म मेरो शत्रु म माथि प्रबल भइरहने? कहिलेसम्म चाहिँ मेरो शत्रु चाहिँ म माथि चाहिँ शक्तिशाली भइरहने? त्यसले मेरो हुनसक्छ बिरामले, हुनसक्छ उसको भनाइले, मानिसबाट हुनसक्छ उसको समस्याले, है, विभिन्न कुराले हुनसक्छ। कहिलेसम्म यो चाहिँ के गर्ने, मेरो जीवनमा चाहिँ यो दुष्टको युक्ति योजना, दुष्टको षड्यन्त्र चाहिँ मेरो जीवनमा राज गरिबस्ने हो। मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने, कहिलेसम्म, है, कहिलेसम्म हुने हो यस्तो समस्या, कहिलेसम्म यो समस्या भएर म जानुपर्ने हो? तपाईँकोमा समस्या हुँदैन? हुन्छ नि। मान्छेकोमा आउँदैन समस्या? हुन्छ नि। सबैभन्दा समस्या आउनेको हो दुष्टले ल्याउने मानिसकोमा हो। यो इसाई जीवन, क्रिस्चियन जीवनमा हो। अनि यो भन्नु चाहिँ दाउदले पनि भनेको छ र मान्छेले पनि भन्दछ। यो भन्नु फेरि अनौठो कुरा पनि होइन है। मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदय शोक राख्ने, म कहिलेसम्म शोकित हुने, दुखी हुने, म कहिलेसम्म चाहिँ पिरमा बस्ने परमेश्वर। यो मान्छेले, धेरै मान्छेले भन्ने कुरा नै, बाइबलको कुरा जे पनि छ नि, बाइबलको सबै कुरा चाहिँ सत्य छ। त्यही भएर बाइबलमा जे भएको छ त्यो कुरा तपाईँ र मेरो जीवनमा हुन आउँछ।
वर्ड अफ गड, हेर्नुहोस्, यो परमेश्वरको वचन हो अनि यो चाहिँ अलाइभ छ, जीवित छ। आमेन। जीवित भएको कारणले गर्दा हामी पनि कोही बेला त्यही वचन भएर जानुपर्दछ। हामीले नि भन्न सक्छ यस्तो है, कहिलेसम्म मेरो शत्रु म माथि प्रबल भइरहने? शत्रु को हो तपाईँको? एनिमी को हो तपाईँको? Who is your enemies? तपाईँको शत्रु को हो भन्दा चाहिँ नि शैतान हो, दियावलस हो। कहिलेसम्म प्रबल शक्तिशाली भइरहने, कहिलेसम्म भनेर दाउदले के गर्छ? परमेश्वरसँग प्रश्न गर्दछ। 3मा, म माथि निगाह गर्नुहोस् हे परमेश्वर, म माथि के गर्नुहोस्? निगाह गर्नुहोस्, म माथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्। परमेश्वर नि कहिले पनि चुपचापसँग, परमेश्वर कहिले पनि नि हामीलाई नदेखिकन लुकेर कहिले पनि हामीलाई बचाउन नसक्ने उहाँको हात छैन। उहाँको हात चाहिँ कति छ? हामीलाई बचाउन सक्ने योग्यको छ। किनभने Bible very clearly tells us, उहाँले चाहिँ हामीलाई कहाँ राख्नु भएको छ? उहाँको हत्केलामा खोपेर। आमेन। उहाँले आफ्नो हत्केलामा राख्नु भएको छ। हामीलाई कहाँ राख्नु भएको छ? आँखाको नानी। हामी चाहिँ मानिस चाहिँ उहाँको आँखाको नानी हो। उहाँ कहिले पनि त्यस्तो हुनुहुन्न। तर प्रश्न के आउँदैछ? म माथि निगाह गर्नुहोस्, मलाई जवाब दिनुहोस्, हे परमप्रभु मेरो परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। दाउदले के भन्दछ? परमेश्वरले बा मलाई सुन्नु भएको छैन, तर परमेश्वरले तपाईँ र मलाई नि उहाँले नि उहाँभित्र राख्नु भएको छ। आमेन। तपाईँ र मलाई त उहाँले लुकाउनु भएको छ। आमेन। परमेश्वर त नि हर समय हर बखत एभ्री टाइम नि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। दाउदले प्रश्न प्रश्न गर्दछ भजनसंग्रह 13:3, म माथि निगाह गर्नुहोस् परमेश्वर, आउनुहोस्, छिटो निगाह गर्नुहोस्। मान्छेले के चाहन्छ? छिटो है, चाँडो होला, उसलाई पनि छिटो निगाह चाहिएको थियो होला, उसलाई शत्रुले घेरिराखेको थियो होला, उसलाई विभिन्न प्रकारले है समस्या भइरहेको थियो होला। कतिखेर लेखेको भन्ने चाहिँ अब यकिन छैन, तर दाउदको जीवनमा यस्तै हुँदै थियो होला। कस्तो सिचुएसन भएर जाँदा, कस्तो परिस्थिति भएर जाँदै गर्दा लेखेको थियो है। यसो विचार गर्दा तपाईँ र मैले नि उसलाई ठुलो समस्या भइरहेको थियो त्यतिखेर। उसले के भन्छ? हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, ममा शान्ति आनन्दको खुसीको कुराहरू, तपाईँबाटको ज्योति मैले तपाईँलाई बुझ्न सक्ने, परमेश्वर मेरो आत्मिक आँखा खोलिदिनुहोस्, त्यो ज्योति मलाई हालिदिनुहोस्, ममा शान्ति होस्, आनन्द होस्, खुसी होस्। किनभने तपाईँमा के छ? सबै कुरा, तपाईँ ज्योति हुनुहुन्छ परमेश्वर। अनि तपाईँ ममा यदि तपाईँको ज्योति चाहिँ नि ममा आयो भने म सबै कुराको समस्याको समाधान गर्न सक्छु इजिली, म सजिलोसँगले। त्यो मेरो के गरिदिनुहोस्? आँखालाई ज्योति दिनुहोस् मलाई, त्यो तपाईँको ज्योति मेरो आँखालाई के गर्नुहोस्? दिनुहोस्, मैले देख्न सकौँ, नत्र त को निन्द्रामा म पर्नेछु, नत्र म अन्धकारमा पर्नेछु, नत्र म त निसासी नै छु।
मृत्यु
सायद हुनसक्छ है यस्तो समस्या मान्छेको जीवनमा। 4, अब 4मा के भन्छ हेर्नुहोस् है, भजनसंग्रह 13:4, नत्र त मेरा शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। यदि परमेश्वर तपाईँले मेरो आँखा खोलिदिनु भएन भने, तपाईँले मेरो के गर्नु भएन भने, निगाह गर्नु भएन भने, तपाईँले मेरो वास्ता गर्नु भएन भने, तपाईँले मलाई के गर्नु भएन, म चाहिँ चिन्तामा परिराखेँ भने, तपाईँले मेरो मतिर तपाईँको मुहार चाहिँ के गर्नुहुन्छ, फर्काउनु भएन भने परमेश्वर हुनसक्छ मलाई के गर्छ, नत्र मेरो शत्रुले भन्नेछ, मलाई दुष्टले भन्नेछ, त्यसमाथि मैले विजय पाएको छु, त्यसमाथि मैले के गरेको छु, विजय पाएको छु, मैले जितेको छु, मैले जितेँ, मैले हराएँ त्यसलाई है, त्यसलाई मैले हराइ पठाएँ, मैले जितेँ भन्नेछ। अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछ। तपाईँले देख्नुहुन्छ सबैभन्दा ठुलो लडाइँ दाउदले विन गरेको छ। सबैभन्दा ठुलो लडाइँ जित्ने चाहिँ नि राजाहरूमा दाउद। हेर्नुहोस् त, उसले चाहिँ यति ठुलो लडाइँ जित्यो, तपाईँलाई थाहा छ, बङ्गै त्यो समस्यालाई चाहिँ मैदानमा खसाइदियो, मैदानमा ब्ल्याङ्गै त्यसलाई चाहिँ के गरिदियो, पछारिदियो। त्यो चाहिँ नि इजरायलको सबैभन्दा डरलाग्दो समस्या छ, त्यो चाहिँ को हो? गोलियत। गोलियतलाई चाहिँ के गरिदियो, दाउदले खसाइदियो। दाउदले के गरिदियो, गोलियतलाई पछारिदियो भुइँमा। त्यो दिन नि इजरायलहरू यति मजाले रमाए नि, यति आनन्दित भयो नि, यति खुसी भयो नि, ओ दाउदको प्रशंसा गर्न थाले, परमेश्वरको प्रशंसा गर्न थाले, दाउदको नाम गुणगान भयो त्यो दिन। मानिसहरूले परमेश्वरको नाउँलाई अझै माथि उचाल्न थाले त्यो दिन। किनभने त्यो दिन चाहिँ दाउद आँटी भएर गएर के गरे, गोलियतलाई चाहिँ नि भुइँमा ब्ल्याङ्गै पछारिदियो, चित पारिदियो। दाउदले त्यो दिन जित्यो। अनि दाउदले के भन्छ? अनि म ढल्दा मेरो शत्रु रमाउनेछ। यदि मेरोमा तपाईँको निगाह कृपा दया छैन भने प्रभु, यदि म ढलेँ भने मेरो शत्रु शैतान चाहिँ के हुनेछ? रमाउनेछ। त्यो दिन थाहा छ तपाईँलाई? त्यो लडाइँको दिन नि, त्यो गोलियतलाई भुइँमा खसाएको दिनको लडाइँ सबैभन्दा खतरा लडाइँ दाउदले जिते नि। त्यो दिनको लडाइँ चाहिँ नि इतिहासमा तपाईँले बाइबलमा भन्नुहोस् यति मजाले हामी पढ्न सक्छौँ है। इतिहास कोरियो यस्तो मजाले शत्रुलाई नि दाउदले परमेश्वरको सामर्थबाट, पवित्र आत्माको शक्तिबाट दाउदले हराउन सक्यो है। दाउद विजयी हुन सक्यो त्यो मानिसमाथि। तर यदि शैतानले पनि दाउदलाई लडाएको थियो भने नि, गोलियतले त्यो दिन नि दाउदलाई चाहिँ ब्ल्याङ्गै पछारिदिएको थियो भने नि, त्यो दिन उनीहरूले जय जयकार मनाउँथ्यो। त्यो दिन उनीहरूको देउताको प्रशंसा हुन्थ्यो, त्यो दिन गोलियतको प्रशंसा हुन्थ्यो। तर परमेश्वरले दिनु भएन। नत्र मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु, यदि म हारेँ भने परमेश्वर दाउदले भन्दैछ, अनि म ढल्दा मेरा शत्रु रमाउनेछ। तर के भयो? दाउदलाई थाहा छ उसले अघि लडाइँ के गरेको थियो? जितेको थियो। अनि म अब ढल्दिनँ भन्ने दाउदलाई चाहिँ कन्फर्मेसनको कुरा उहाँले गर्दैछ। दाउदले एकदम म कन्फर्म तपाईँले मलाई छोड्नुहुन्न। 5 भजनसंग्रह 13:5, तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। हालेलुया, प्रेज the Lord. मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। प्रभु जेसुकै होस्, अगाडि दाउदले के गर्छ? प्रश्नै प्रश्न परमेश्वरलाई के गर्छ? प्रश्नै प्रश्न गर्दैछ। तर अब कन्क्लुजनमा, निष्कर्षमा जाँदै गर्दा उसको विश्वासको लेभल के गर्दैछ? बढ्दैछ। उसको त्यो परमेश्वरप्रति गर्ने ट्रस्ट, भरोसाको लेभल के गर्यो? दाउदले ह्वात्तै माथि बढाउँदछ। अनि के भन्दैछ? तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। तर म त त्यसो लड्ने खालको व्यक्ति होइन होला, शत्रुले आएर मलाई पछाड्नु खोज्ला, तर म चाहिँ को हो? त्यसरी लड्ने खालको व्यक्ति होइन। मैले त कसलाई विश्वास गरेको छु, भरोसा गरेको छु? स्वर्गको परमेश्वरलाई, जसलाई मैले चाहिँ गोलियतलाई ब्ल्याङ्गै पछाड्नुको लागि मद्दत गर्नुभयो। हेर्नु त, उसैले के भन्दैछ? म त के गर्दैछु? त्यस्तो व्यक्ति होइन, म त शक्तिशाली व्यक्ति हो। तपाईँले पनि भन्नुपर्छ म त शक्तिशाली व्यक्ति हो। आमेन। मलाई शत्रुले लडाउन सक्दैन, किनभने परमेश्वर तपाईँको कृपा चाहिँ मेरो के छ? अचुक छ भनेर तपाईँले भन्नुपर्छ। मैले उहाँमा भरोसा राखेको छु। दाउदको तपाईँले लेखाइमा नि, उसको भजनसंग्रह लेखाइमा भरोसा भन्ने कुरा अगाडिको दिनहरूमा पनि हामीले धेरै हेऱ्यौँ। भरोसा नि, ट्रस्ट भन्ने नि धेरै दाउदले नि उल्लेखित गरेको छ, मेन्सन गरेको छ। किनभने नि दाउदले परमेश्वरमा भरोसा पर्दा गर्दा नि गोलियतलाई लडाएको, जित भएको दाउदको। आमेन। अनि के भन्छ? मेरो हृदय तपाईँको उद्धारमा रमाउँदछ। मैले उद्धार तपाईँले गर्नुभएको छ नि, त्यो कुरोमा मेरो हृदय चाहिँ के गर्छ? रमाउँदछ। उद्धारमा तपाईँले गर्नुहुने उद्धारमा तपाईँले गर्नुभएको मलाई त्यो जो छ नि उद्धार, त्यो रेस्क्यु छ नि, तपाईँले मलाई जहाँबाट बचाउनु भयो नि, तपाईँले मलाई जहाँबाट त्यो छुटकारा दिनुभयो नि, त्यहाँ रमाउँछ। तपाईँले पनि भन्नुपर्छ, ओ my heart is always rejoice है, मेरो हृदय चाहिँ सधैँ खुसी हुन्छ, रमाउँदछ। किन तपाईँलाई थाहा छ? किनभने नि परमेश्वरले तपाईँ र मलाई उद्धार गर्नुभयो। आमेन। परमेश्वरले तपाईँ र मलाई नि त्यस्तो कसैले रेस्क्यु गर्नु नसक्ने ठाउँबाट नि परमेश्वरले तपाईँ र मलाई नि उद्धार गर्नुभयो। आमेन भन्नुपर्छ। दाउदले के भन्छ? भजनसंग्रह 13:6 के भन्दछ? म परमप्रभुको स्तुति गाउनेछु। ल चुप लागेर म बस्नेवाला छैन। म त के गर्छु? नाउ अब चाहिँ म के गर्छु? गाउँछु। के गर्छु? अब म गाउँछु। म अब गाउँदैछु। के गर्छु? परमेश्वरको स्तुति गर्नेछु, गाउने छु। म त गाएरै छोड्छु। अब म मुखले मात्रै बोल्दिनँ, तर के गर्छु? ओ हालेलुया, अब म गाउँछु। दाउदले भन्छ, किनभने उहाँ म प्रति भला हुनुभएको छ। आमेन। तपाईँ र मेरो लागि परमेश्वर के हुनुभयो तपाईँलाई थाहा छ? भला हुनुभयो। तपाईँ र मेरो जीवनमा हो अप एन्ड डाउन हुनसक्छ जीवनमा, तर दाउदले जस्तो तपाईँ र मेरो भन्नुहुन्छ। दाउदको हेर्नुहोस् त, कस्तो समस्याहरू पोख्दै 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 आएर अन्तमा उसले के भन्दछ? किनभने उहाँ म प्रति भला हुनुभएको छ। परमेश्वर नै जहिले नि तपाईँ र म प्रति भला हुनुहुन्छ। आमेन। परमेश्वर जहिले पनि तपाईँ र मेरो लागि नि कृपालु हुनुहुन्छ। परमेश्वर जहिले पनि तपाईँ र मेरो लागि चाहिँ नि दयालु परमेश्वर हुनुहुन्छ। आमेन। अनि परमेश्वरमा तपाईँ भरोसा राख्नुहोस्। तपाईँकोमा आउने सबै खालको कुराहरूमा, तपाईँमा आउने सबै खालको बाधा अडचनको कुराहरूमा पनि तपाईँ के गर्नुहोस्?
परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँको एक एक समस्या, एक एक खुसी, एक एक आनन्द, हरेक कुरालाई नि परमेश्वरले देख्नुहुन्छ। उहाँको आँखाले चाहिँ तपाईँलाई नि याद गरिराखेको हुँदछ। उहाँको हात चाहिँ तपाईँको लागि बचाउनु लागि नि तत्पर तयारी हुँदछ। उहाँको कान चाहिँ नि तपाईँलाई सुन्नुको लागि नि तत्पर तयार छ। आमेन। त्यसै कारणले गर्दा परमेश्वरलाई तपाईँले भरोसा गर्नुहोस्। र आजको वचनबाट यहाँहरूलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।